प्रभु पाउनुभन्दा अगाडि मेरो नाम चाहिँ सुन्दरलाल श्रेष्ठ, मेरो घर चाहिँ काभ्रे जिल्ला, अहिले विगत दिनमा उग्रचण्डी नाला गाउँपालिका 4 थियो, अब अहिले बनेपा नगरपालिका वडा नम्बर 4 हो। र बुवा चाहिँ कृष्णलाल श्रेष्ठ। अनि म चाहिँ नेवार कुलमा चाहिँ जन्मेर हुर्केको म एकजना व्यक्ति हुँ। अनि त्यो घरमा चाहिँ नेवारी परम्परा अनुसार एकदमै पूजा आजाहरू यताउता सबै कुराहरू हुन्छ मेरो घरमा। त्यो कारणले गर्दाखेरि अब बच्चैदेखि यो कुराहरू चाहिँ अब सिकाएको कारणले गर्दाखेरि अब यी कुराहरू गर्दै आइरहेको थिएँ। अनि हुँदा हुँदा केही समयमा चाहिँ अब मेरो जीवनको विषयमा जब मलाई थाहा भयो, म चाहिँ यही धर्ममा चाहिँ एकदमै लीन भएर हिँडिरहेको अवस्थामा थिएँ। हुँदा हुँदा मेरो चाहिँ जीवनमा चाहिँ यस्तो परिस्थिति आयो कि जब म त्यस्तै 24-25 वर्षको उमेर भएको थिएँ, त्यो बेला मलाई एउटा यस्तो रोग लाग्यो कि एकदमै यो ढाड एकदमै पोलेर आउने, अनि त्यहाँबाट आएर अनि आँखा पनि रातो रातो हुने, अनि जो मानिसलाई चाहिँ म चाहिँ मानिसहरूले यसो हेर्थेँ मलाई के भयो भन्दा अब के भयो के भयो, कसैले बोले पनि रिस उठ्ने, अनि यो प्रकारको मेरो जीवन थियो। अनि हुँदा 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 मैले चाहिँ अब यो मेरो यस्तो अवस्था देखेपछि अनि घरबाट चाहिँ बुवा चाहिँ वैद्य काम गर्नुहुन्थ्यो। अनि बुवाले चाहिँ अब मेरो छोरालाई खोइ के भयो यसलाई यसको लागि भनेर अनि धामी झाँक्री कहाँ लग्न थाल्यो। अनि धामी झाँक्री कहाँ गयो, उता गयो, कहिले माता कहाँ जान्थेँ। अनि माता कहाँ जाँदाखेरि उसले चाहिँ अक्षताहरू ल तिमी यस्तो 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 भएको छ तिमीलाई, ल तिम्रो चाहिँ यस्तो नागको दोष छ भन्छ, अनि त्यो पनि पूजा गरिदिन्थेँ। कहिले चाहिँ अब फेरि अर्को धामी कहाँ जान्थेँ, त्यहाँ हुँदैन थियो, फेरि अर्को कहाँ जान्थेँ। त्यो ठाउँमा जाँदाखेरि पनि एकदमै त्यो ठाउँमा जाँदाखेरि पनि अब उनीहरूले अनि कहिले कागती ल्याऊ कहिले के ल्याऊ भन्थे है। अनि टाउकोमा अन्डाहरू फुटाइदिने, अनि कपडाहरू निकालिदिने, ल तिमीलाई बिगार छ भन्ने, तिमी यो औषधि खाऊ, यसरी पूजा गरिदेऊ भनेर भन्थे। अनि त्यो पनि गर्न थालेँ। हुँदा हुँदा मैले धामी झाँक्रीहरूलाई चाहिँ यतिसम्म कि मैले पछ्याउन थालेँ कि उनीहरूले जे जे भन्यो त्यो त्यो कुराहरू मैले मान्थेँ र त्यही अनुसारले मैले पूजाआजामा एकदमै दिन बिताउँथेँ है। हुँदा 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 अनि त्यहाँबाट त्यो बेलामा मेरो विवाह भएको थिएन, अनि विवाहको कुरा पनि चलिरहेको थियो। तर मेरो जीवन चाहिँ एकदमै त्यस्तो अन्धकारमा बितिरहेको अवस्थामा थिएँ। दुःख र कष्ट परिस्थितिले चाहिँ र रोगले सतावटले एकदमै जीवनमा चाहिँ यस्तो यस्तो भइरहेको थियो कि किनकि मैले त्यो शान्ति पनि पाउन सकेन। त्यो कारणले गर्दा अनि हुँदा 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 फेरि डक्टर कहाँ देखाउन गएँ। डक्टरले चाहिँ एक्स्रा लिनुपर्छ टाउको भने, टाउको एक्स्रा लियो ठिक छ, किडनीको भन्यो ठिक छ, अब शरीरमा भएको रोग केही पनि देख्दैन, अब के भयो त भन्दाखेरि अब सबै ठिक छ, अब के गर्ने, अब भएन भन्दा फेरि कुनै एउटा पण्डित कहाँ गएर चिनो देखाउन गएँ। अनि चिनो देखाउन जाँदाखेरि चाहिँ अनि पण्डितले के भन्यो भने ल बाबु तिम्रो जन्म चाहिँ दुर्गाको चरणमा रहेछ, तिमी दुर्गाको सेवा गर भनेर भन्न थाल्यो। अनि त्यहाँबाट ल बाबु एउटा मन्त्र जप भनिकन भन्थ्यो। अनि त्यो मन्त्र एउटा दियो मलाई, के मन्त्र भने त्यो ओम ह्रीं क्लीं चामुण्डाय नमो भनेर तिमी चाहिँ बेलुका सुत्ने बेला जहिले पनि जप भनेर भन्थ्यो। अनि त्यहाँबाट मैले चाहिँ 108 चोटि जपेर चाहिँ सधैँ म त्यो जप्थेँ। अनि त्यहाँबाट अनि यसो विचार गरेँ संसारमा त ओहो सबभन्दा ठुलो भनेको त महादेव रहेछ, अब महादेवलाई पनि पुकार्नु पऱ्यो भन्ने हिसाबले चाहिँ मैले त्यो महादेवले पनि बेलुका सुत्ने बेलामा चाहिँ महादेवको ओम नमो शिवाय भनेर 108 चोटि औँला गनी गनिकन मैले चाहिँ जप्थेँ। अनि त्यहाँबाट भोलि बिहान ओम ह्रीं क्लीं चामुण्डाय नमो भनेर चाहिँ जप्थेँ। अनि हुँदा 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 झन् झन् मेरो जीवनमा चाहिँ अशान्ति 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 है हुन थाल्यो। अनि त्यहाँबाट हुँदा हुँदा अनि फेरि एउटा चाहिँ त्यो माता कहाँ गएँ। माता कहाँ जाँदाखेरि ल बाबु अब तिमीले चाहिँ के गर भन्दाखेरि राति काग नउठ्ने बेलामा रातको 2 बजेतिर 1 बजेदेखि 2 बजेको भित्र चाहिँ 7 दिनसम्म तिमी नुहाऊ भनेर भन्यो। अनि त्यहाँबाट हुन्छ भनेर अनि मेरो पालो हाम्रो घर अगाडि एउटा ठुलो मन्दिर छ, मन्दिरको बाहिर एउटा ढोका छ, कहाँ धारा छ तिनवटा है। अनि त्यो धारामा चाहिँ बिहान राति 2 बजे उठेर मैले नन स्टप 7 दिनसम्म नुहाएँ है। अनि त्यहाँबाट त मेरो शरीरमा त अलि देउता आयो भनेर भनेर अनि एकदमै काम नै उ गर्न थाल्यो। अनि हुँदा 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 अनि त्यसले पनि भएन। अनि त्यहाँबाट झन् अब के गर्ने है, अब फेरि एउटा माता कहाँ गएँ, ल तिमीलाई त अब यसरी देउता आएको रहेछ, अब तिमी चाहिँ अब विवाहित भएको मान्छे, अब विवाहित भएको मान्छे, अब तिमी चाहिँ यो कुराहरू गर्न सक्दैनौ, त्यसकारण तिमी क्षमा माग्न जाऊ भने ल भनेर अनि त्यहाँबाट काठमाडौँको सबै कति देवी देउताहरू है, पशुपति कहाँ स्वयम्भू कता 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 गएर पूजाआजा गर्न लगाएँ, त्यो पनि गरेँ, त्यसले पनि शान्ति भएन। शान्ति नभएको कारणले गर्दा यस्तोसम्म कि अशान्तिको कारणले गर्दाखेरि त्यो जुन चाहिँ गाग्री थियो है, गाग्रीले पनि आफ्नो टाउकोमा हानेर शान्ति पाउनुको लागि त्यो भए पनि हुन्छ कि भनेर कस्तो समय मैले चाहिँ त्यस्तो गरी टाउको फुट्ने गरेर रगत आउने गरेर पनि आफैलाई आफैलाई हान्नु पुगेछु। केही सिप नलागेपछि अनि घरबाट चाहिँ मलाई चाहिँ ल अब यो छोरा चाहिँ अब कहिल्यै राम्रो हुँदैन भनेर अनि मलाई चाहिँ अनि एउटा चाहिँ दिदीले चाहिँ मेरो श्रीमती चाहिँ साह्रै रुन्थ्यो है, अनि मेरो अवस्था देखेर। अनि त्यहाँबाट एउटा दिदीले चाहिँ ल तिम्रो श्रीमानलाई चाहिँ जावलाखेलमा एउटा हस्पिटल छ, हस्पिटलमा गएर चाहिँ देखाऊ भनेर भने। अनि त्यहाँबाट हुन्छ भनेर अनि हस्पिटल गएँ, गएको त मेन्टल हस्पिटल रहेछ। ल ठिकै छ, अब यहाँ आएर पनि म निको हुन्छ भने त ठिकै हुन्छ नि भनेर म त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि अनि मलाई चाहिँ औषधि दियो है, त्यो औषधिको नाम चाहिँ ट्र्याप ट्युमर 25 भन्ने चाहिँ औषधि रहेछ। एक चक्की खाएको 3 दिनसम्म सुतेँ। ए म त सुतेको सुतै सुतेको सुतै है। अनि फेरि उठ्यो, त्यो औषधिको पावर हुन्जेल चाहिँ म सुत्थेँ। अनि त्यहाँबाट त्यो औषधि नभएपछि फेरि छटपटिन्थेँ है। अनि चुरोट पनि यस्तो तान्थेँ कि मैले त्यो चुरोट खान नपाएपछि बा भएसम्म खाएँ ठिकै छ, खान नपाएपछि एकदमै पागल हुने, छटपटिने, अनि यस्तो जीवन थियो मेरो। अनि त्यहाँबाट हुँदा हुँदा मैले धेरै धामी झाँक्रीहरूले देखाएँ, पूजा आजा नगरेको भने मैले कुनै देवी देउता छैन होला सायद है, त्यस्तो सम्म मैले गरेँ। अनि त्यो कारणले गर्दाखेरि अनि मलाई कहिल्यै शान्ति भएन। त्यहाँबाट हुँदा हुँदा अनि यो अवस्थाको मेरो जिन्दगी थियो। अनि यो जीवनमा चाहिँ अनि मेरो श्रीमतीले पनि मलाई छोडिदिए, दुईवटा छोरी थियो, अनि छोरी दुईवटा थियो। अनि त्यहाँबाट आएर श्रीमतीले पनि छोडिदिए। अनि घरमा पनि अब बाउआमा कसैले पनि वास्ता गर्न छोडे, दिदी बहिनीहरू पनि सबै मबाट चाहिँ है हटे। ल अब म चाहिँ अब खत्तम भयो, यो चाहिँ अब यो छोरा खत्तम भयो, सिद्धियो, अब यो कि पागल हुन्छ कि के हुन्छ, अब बिरामी पनि कहिले निको हुँदैन भनेर घरको सबै मानिसहरूले पनि त्यागेको थिए। अनि वरिपरि साथीहरू सबैले पनि मलाई ए फलाना त यस्तो भएको छ, यस्तोसँग बोल्नु हुँदैन भन्ने। अनि त्यो प्रकारले गर्दा अनि म पनि अशान्ति भएको कारणले गर्दा कसैले बोल्यो भने उहीसँगै झै झगडा हुने मेरो जीवन थियो। अनि हुँदा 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 अनि त्यहाँबाट त्यही प्रकारले चाहिँ श्रीमतीले छोडेर गइसकेपछि 3 महिनासम्म चाहिँ मेरो श्रीमती माइत बस्यो है। अनि माइत बस्दाखेरि अनि त्यहाँबाट पछि अनि दुईवटा छोरी छोडेर गयो, अनि त्यो छोरीहरू पालेर बसेँ। अनि त्यो अवस्थामा है म चाहिँ ड्राइभिङ गर्ने काम गर्थेँ है। ड्राइभिङ गर्दा अनि गर्दै छोरीहरू दुईवटा पाल्न थालेँ। अनि घरबाट चाहिँ ल अब त्यो बुहारीको कारणले गर्दाखेरि अब यसो बिग्रेको यताउता भनेर बाउहरूले चाहिँ अर्को बिहा गरिदिन्छु भनेर भन्न थाल्यो है। अनि मैले भने म गर्दिनँ, मेरो दुईवटा छोरी भए पनि बरु दुईवटा छोरीलाई चाहिँ म पाल्छु होइन, म बिहा गर्दिनँ भनेर भनेँ। अनि त्यहाँबाट हेर बाबु अब त्यो बुहारी आउँदैन, तिम्रो त्यो बुहारीको कारणले गर्दाखेरि तिमी पागल भएको, यो घर गरेर खाँदैन के के भन्दै थियो। अनि त्यहाँबाट मैले चाहिँ मानिनँ, किन भन्दाखेरि मेरो श्रीमती हो, ऊ आउँछ भने मसँग बस्छ, आउँदैन भने अब मेरो छोरीहरू दुईवटा अब उनीहरूको लागि म जीवन अब गुजारा गर्छु, उनीहरूको लागि मेरो जीवन दिन्छु भनेर बसेको थिएँ। अनि पछि हुँदा हुँदा 3 महिना पछाडि अनि कहाँ कहाँबाट न प्रभुको योजना होला, अनि म चाहिँ ससुराली पुगेछु है। एउटा साथीले चाहिँ टिप लिएर गएको रहेछ, मलाई जाउँ कि जाउँ भने गएको त ससुराली। अनि पछि अब श्रीमतीलाई पनि माइत बस्नलाई त धेरै बस्यो, बिहा भएको बस्नलाई त अप्ठ्यारो हुन्छ। अनि पछि अनि दाइहरूलाई भने अब पठाइदिनु बहिनीलाई भनेको, अब चाहिँ घरमा होइन अब रुममा गएर बस्ने भए चाहिँ म चाहिँ पठाइदिन्छु भनेर भन्नुभयो है। र त्यसो ठिक छ भनेर अनि त्यहाँबाट मेरो घरबाट 2 किलोमिटर यता बनेपा भन्ने बनेपा सहरमा चाहिँ उमा रुम लिएर हामी बस्यौँ। अनि त्यहाँ बस्दाखेरि चाहिँ अनि कति 6 महिना जति बस्यौँ। 6 महिना बस्दाखेरि पनि मेरो जीवन जस्ताको तस्तै है, मैले शान्ति पाउनु सकेन, एकदम छटपटिने। अनि छटपटेपछि यस्तो हुन्थ्यो कि अनि त्यहाँबाट श्रीमतीलाई चाहिँ एकदमै गाली गर्ने है, अनि हातहरू पनि चल्थ्यो, यस्तो यस्तो थियो। अनि त्यो हुँदाखेरि अनि तल चाहिँ एउटा मिसनरी मण्डली रहेछ है, अहिले थाहा भएको, पहिला त क्रिस्चियन क्रिस्चियन भन्थे। अनि एउटा दाइ रहेछ अन्जन भन्ने, अनि तल गएर यो हाम्रो कुराहरू सुनेपछि अनि माथि आयो, ऊ के भयो भने यसो यसो भयो। अनि मेरो श्रीमतीलाई चाहिँ के भन्यो भने ल अब तपाईँहरूको घरमा चाहिँ साह्रै अशान्ति रहेछ, अब जब प्रभु येशूलाई चाहिँ विश्वास गरेपछि शान्ति हुन्छ भनेर चाहिँ त्यो कुराहरू भनेको रहेछ है। अनि शान्ति हुन्छ भनेर भन्यो। अनि त्यहाँबाट अनि मेरो श्रीमतीले यो कुराहरू गरे, हेर्नु हामीले चाहिँ प्रभु येशूलाई विश्वास गरेपछि शान्ति हुन्छ रे भनेर भन्यो। ए हो र भनेर हो भने शान्ति हुन्छ हुन्छ भने त्यसो भए कसरी हुन्छ शान्ति भनेर त्यो मान्छेले बोलाऊ भने। अनि आयो, आएपछि ल प्रभुलाई ग्रहण गर्नुपर्छ अनि त्यहाँबाट शान्ति हुन्छ भनेर भन्यो है। अनि त्यहाँबाट अब ग्रहण गरेँ दुवैजनाले होइन। अनि ग्रहण गरेँ, ल अब दसैँ, अब हिन्दूको चाड त दसैँ हो नि होइन, दसैँ आउन 15 दिन बाँकी छ। अब ग्रहण गरेँ, ग्रहण गरेपछि ल अब तपाईँहरूले दसैँ ससैँ यताउता मान्नु हुँदैन भने, ए ल त्यसो भए त के गर्ने भनेर भने, शान्ति हुन्छ त भन्यो। अब शान्ति अब ग्रहण गरेँ, तर राम्रो शान्ति चाहिँ, शान्तिको फिल चाहिँ मैले चाहिँ त्यतिको चाहिँ गर्न सकेन। अब जीवन चाहिँ त्यस्तै हो। मैले चाहिँ के भने अब धर्म मात्र चेन्ज रहेछ, तर वास्तवमा चाहिँ यो एउटै रहेछ भनेर चाहिँ मैले सोचेँ है। अनि वास्तवमा अनि मलाई चाहिँ मैले बाइबलहरू केही पढेको थिएन। अनि एउटा बाइबल दिनुभयो त्यो दाइले, ल तपाईँले चाहिँ यो पढ्नुहोस् होइन, पढेपछि चाहिँ अनि नबुझेको कुरा सोध्नु भनेर भने। अनि मैले चाहिँ बाइबल पढेँ है। पहिला मलाई पहिला नयाँ करार मात्र दिनुभयो पहिला चाहिँ, अनि मत्ती, मर्कुस है, अनि लुका, यूहन्ना, अनि पढ्न थालेँ, सबै पढेँ मैले। त्यो पढ्दाखेरि मैले प्रभुको वचनलाई चाहिँ के पनि मैले बुझ्न सकेन। अनि त्यो दाइले भने, ए दाइ यो त सबै एउटै रहेछ नि त, सबैमा एउटै प्रकारको लेखेको रहेछ होइन, एउटै प्रकारको लेखेको रहेछ भनेर भन्दा होइन, राम्रोसँग प्रार्थना गरेर पढ्नु भनेर भने। अनि त्यहाँबाट प्रार्थना गरेँ, प्रभु र मसँग बोल्नुहोस् भनेर भने है। मलाई त्यसै गरेर सिकायो। अनि मैले पढेको, मैले सुरुमा चाहिँ मैले मत्तीको पुस्तक 6 अध्यायमा फिक्री र चिन्ता भन्ने विषयमा लिएर परमेश्वरले मसँग बोल्नुभयो है। आकाशको चराहरूलाई चाहिँ, आकाशको चराहरूले न लुगा लाउँछ है, फुललाई हेर न उसले धागो काट्छ होइन, तिमी त मानिस हौ, तिम्रो लागि म गर्दिनँ र है, तिमी खाना लाउनको लागि तिमी फिक्री नगर, भोलिको दिनले भोलि होइन नै अब उसले दिनले नै फिक्री गर्नेछ भन्ने विषयमा मसँग प्रभु सबभन्दा फर्स्ट बोल्नुभयो। मैले झसङ्ग भयो, ओहो मान्छेले फिक्री गर्ने, मैले यसो विचार गर्दा हो रहेछ है, न त्यो कागहरूले न होइन पन्छीहरूले न लुगा लाउँछ, फुललाई न उसले न मेहनत गर्छ, त्यो त्यत्तिको राम्रो, म त एउटा मान्छे हो भन्ने विषयमा लिएर मैले त्यो बेला प्रभुले त्यो विषयमा मसँग बात गर्न थाल्नुभयो। अनि पछि मैले बाइबल पढ्न थालेँ। अनि पढ्दै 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 जाँदाखेरि त्यस्तै यूहन्ना 3:27 पद है, शान्ति म तिम्रो लागि छोड्छु, संसारले दिने जस्तो शान्ति होइन, तिम्रो हृदय विचलित नहोस्, तिम्रो भयभीत नहोस् भनेर बोल्नुभयो प्रभुले। ओहो शान्तिदाता परमेश्वर भन्थ्यो, हो रहेछ भनेर। अनि त्यहाँबाट मैले चाहिँ प्रार्थना गर्न बिस्तारै बिस्तारै प्रार्थना गर्न सिकेँ। अनि हुँदा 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 अनि प्रभुकोलाई चाहिँ विश्वास गर्न थालेँ। अनि जब प्रभुलाई विश्वास गरेपछि अनि सतावटहरू आए है, घरबाट चाहिँ ल क्रिस्चियन भएको रहेछ, यसलाई पनि अब यो चाहिँ क्रिस्चियन भयो, अब छोरा पनि अब गयो भन्न थाले। ससुरालमा पनि एउटा बहिनी थियो, टिका लाउनु पर्ने, अब उसले पनि अब टिका चाहिँ अब नलाउनु भयो भनिकन हामीलाई त घरबाट पनि त्याग गरिदियो। अब पहिल्यै त्याग गरेको थियो, तैपनि अब त्यत्तिकै अब झन् मन नपरेको छोरो है, झन् प्रभुलाई पाएपछि झनै इन्कारै गर्यो है। अनि घरबाट पनि एकदमै त्याग दियो। अनि त्यहाँबाट आएर ससुरालीबाट पनि एकदमै हामी त्याग्यौँ। अनि श्रीमती र म दुईवटा छोरी थियो, त्यो बेला छोरा पाएको थिएन। अनि त्यहाँबाट अनि त्यो अनि मेरो काम थियो त्यो बेला, म चाहिँ ड्राइभिङ गर्थेँ अनि रक्सीहरूको सेल्स गर्थेँ है। अनि हुँदा हुँदा अनि मैले चाहिँ प्रभुको काम गर्दै गएपछि मलाई आत्मालाई सिकाउँदै ल्यायो, रक्सीहरू भनेको चिज चाहिँ उ गर्नु नहुने रहेछ, बेच्नु नहुने, खान नहुने विषयमा त्यो कुराहरू मैले थाहा पाएँ। हुँदा हुँदा मैले कामहरू सबै छोडेँ। छोड्दा छोड्दा अनि मलाई चाहिँ एकदमै अभाव आयो है, घरमा खानलाई पनि एकदमै अभाव भयो। अनि त्यो अवस्थामा त म यस्तो सताउनु पऱ्यो कि मलाई कसैले विश्वास गर्न छोड्यो, किनभने प्रभुलाई विश्वास गरेको कारणले गर्दाखेरि अनि मलाई चाहिँ कसैले पनि विश्वास गरेन है। अनि त्यहाँबाट घरमा पनि खानेकुराहरू केही थिएन। अनि त्यो अवस्थामा मैले चाहिँ साँझ पऱ्यो। अनि साँझ परेपछि छोरीहरूले चाहिँ अब स्कुल जाने बेला खानको लागि चौचौ चिउराहरू थियो, उनीहरूले खाए, पानी अलिअलि पिए, सुते। अनि हामी श्रीमान र श्रीमती थियौँ है। अब के गर्ने भनेर अनि एउटा वचन मैले पाएको थिएँ, मैले त्यो कति पदमा हो मैले बिर्सेँ। अनि प्रभुले चाहिँ भन्नुभएको थियो कि म जीवनको पानी हुँ, जसले मलाई पिउँछ ऊ तिर्खाउने छैन, भोकाउने छैन भनिकन भनेको थियो। त्यो बेला मलाई यो विषयमा चाहिँ यसको रहस्य मलाई थाहा थिएन। मैले चाहिँ के थाहा थियो भने मेरो भोक टार्ने परमेश्वर, मेरो तिर्खा टार्ने परमेश्वर उहाँले गरिदिनुहुन्छ भन्ने मलाई एउटा विश्वास थियो। अनि हामीले चाहिँ एउटा बोतलमा चाहिँ पानी राखेर अनि त्यहाँबाट प्रार्थना गरेँ अनि भने कि प्रभु तपाईँले भन्नुभएको छ तपाईँ जीवनको पानी हो, जसले मलाई पिउँछ ऊ तिर्खाउने छैन, भोकाउने छैन भनिकन भन्नुभएको छ। त्यसकारण अब हामीसँग त केही पनि छैन, तपाईँलाई थाहा छ। त्यसकारण यो पानीमा भएर हामीलाई चाहिँ यसबाट शक्ति दिनुहोस् भनिकन चाहिँ अनि दुईजनाले आमेन भनेर चाहिँ अनि त्यो पानी मेरो श्रीमती र मैले त्यो पानी पिएँ। त्यति पानी पिएर हामी सुत्यौँ। सुत्दाखेरि यति आनन्दको निन्द्रा हामीले पायौँ कि निन्द्रा पायौँ। हामी बिहान 7 बजे बिउजेछ है, झसङ्ग बिउजेछ। बिउजिँदाखेरि यति शान्ति आयो कि हामीले त खसीको मासु र भात टन्न खाएर सुतेको जस्तो फिल भयो। अनि मेरो श्रीमतीलाई भने, ओहो तिमीलाई कस्तो भोक लागेको छ भने, छैन मलाई त एकदमै राम्रो छ भन्यो। अनि तपाईँलाई नि भन्यो, अँ मलाई पनि भोक लागेको छैन। साँच्चै रहेछ है, हामीलाई यो प्रभुलाई विश्वास गरेपछि शान्ति पाउँछ भनेको त हो रहेछ है। हामीले पानी पिएर खाँदा, पानी पिएर हामी सुत्दाखेरि पनि हामीलाई भोक लागेन, हामीलाई त्यस्तो शान्ति, त्यस्तो आनन्द यो प्रभुलाई विश्वास गरेपछि खानै नपाए पनि हामीलाई शान्ति हुने रहेछ भन्ने कुरा हामीले त्यहाँ पत्ता लगायौँ है। पेट भरेको मान्छेलाई त खानेकुरा खुवाउनु पर्दैन नि, होइन, खानेकुरा खुवाउनु पर्दैन। त्यसकारण भोकको अवस्थामा परमेश्वरले पानीद्वारा हामीलाई तृप्त गराउनु भयो, त्यो शान्ति हामीले पायौँ। अनि हुँदा हुँदा हामीले परमेश्वरलाई झन् झन् चिन्दै गयौँ, झन् झन् चिन्दै गयौँ, झन् झन् चिन्दै गयौँ। जुन दिनदेखि हामीले त्यो परमेश्वरको हामीले सेवा गर्न थाल्यौँ, प्रभुलाई चिन्यौँ, त्यो बेलादेखि न कुनै धामीलाई है न 1 रुपियाँ दिनु पर्यो, न कुनै देवी देवतालाई चाहिँ 1 पैसा चाहिँ चढाउनु पर्यो है। त्यो बेलादेखि शान्ति नै शान्ति, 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 त्यही शान्ति चाहिँ एकदमै शान्ति पाएको कारणले गर्दा आज हामीले चाहिँ अनि हुँदा हुँदा अहिले यो स्थानमा प्रभुले लाँदै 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 अब बोलाइएको धेरै हुन्छ, चुनिएको थोरै हुन्छ भनिकन चाहिँ प्रभुले भन्नुभएको थियो। आज परमेश्वरले चुनेर यो मण्डलीसम्म ल्याउनु भयो र यो साँचो र सत्य मण्डलीमा ल्याउनु भएर अब यो मण्डलीमा मैले सेवा गरिरहेको अहिले लगभग 10 वर्ष पुरा भइसकेको छ। र यो मण्डलीमा आइसके परमेश्वरले मलाई बोलेरै है, परमेश्वरले बोल्नुभयो, व्यवस्थाको 6:20 र 21 पदद्वारा बोल्नुभयो, आउँदो समयमा तेरो छोराले तँलाई सोध्लान् है, परमप्रभु परमेश्वरले इजरायलीहरूले दासत्वको जीवनबाट कसरी छुटकारा दिनुभयो भनिकन तैँले तेरो छोरालाई बताउनु भन्नुभयो प्रभुले। र त्यो भनेको गर्दा ओहो मेरो त छोरा थिएन, दुईवटा छोरी छ भनेर मैले सोचेको थिएँ, तर परमेश्वरले मलाई छोरा दिनुहुन्छ भन्ने त्यो भविष्यवाणी गर्नुभयो है। पछि छोरा पनि पायो। अहिले त्यो छोराले एकदम परमेश्वरको महिमा गर्छ। 2 वर्षको उमेरदेखि नै गिटार बजाउने, प्रभुको प्रशंसा गर्ने गर्छ। अहिले 6-7 वर्षको भयो मेरो छोरा, अहिले एकदमै प्रभुको है भजन गाउँछ। अब जस्तै अब त्यो ऊ पनि होइन, अब सेवा सङ्गतितिर पनि बजाउँछ, घरमा फ्यामिली प्रेयरमा पनि जस्तै भजन गाए पनि बजाइदिन्छ है। अहिले यो 7 वर्षको छोराले त्यस्तो सेवा गरिरहेको छ, किनभने प्रभुले दिनुभएको कारणले गर्दा प्रभुको महिमा गरिरहेको छ। अनि आज प्रभु पाएर म एकदमै आनन्दित छु, मेरो परिवार एकदमै आनन्दित छु र एकदमै दुःख र कष्ट, पीडा र परिस्थितिमा परेर पनि है, तर हामीलाई चाहिँ परमेश्वरले त्यसबाट छुटकारा दिइकन आज अनन्त जीवन दिनुभयो, हृदयमा शान्ति दिनुभयो र सधैँको लागि कहिले नमरिने त्यो अमर जीवन परमेश्वरले हामीलाई र मलाई दिनुभएको छ, मेरो परिवारलाई, र हामी एकदमै खुसी छु है। म चाहिँ अब तपाईँ मेरो यो जुन चाहिँ गवाई सुन्नुहुने आमा भाइ, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, म यो विनम्रसँग म भन्दछु कि किनकि प्रभु येशू मात्र साँचो परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक संसारमा अरू कोही परमेश्वर छैन र जसले उहाँलाई विश्वास गर्छ उसले शान्ति, आनन्द र अनन्त जीवन पाउँछ, मुक्ति पाउँछ। र मेरो यही विनम्र छ, तपाईँहरू पनि म जस्तै दुःख र कष्ट र पीडामा परेर है संसारको कुराहरूलाई नै अझै पुजिराख्नु भएको छ भने, संसारकैतिर चाहिँ तपाईँहरू लागिराख्नु भएको छ भने र तपाईँहरूलाई अशान्ति छ भने तपाईँहरूले पनि प्रभु येशूलाई विश्वास गर्नुहोस् अनि मुक्ति पाउनुहोस्। म जस्तै भएर आनन्द शान्ति यी पाएर चाहिँ अनन्त जीवनको भागीदार बन्नुहोस् र सदाको लागि शान्ति तपाईँहरूले पनि पाउनुहोस् भनी म चाहिँ विनम्र अनुरोध गर्दछु। जय मसीह।